मेरो च्यानल होम मोटिभेसनमा यहाँहरू सबैलाई गुड इभिनिङ भन्न चाहन्छु र आजको मेरो विषयवस्तु रहेको छ सेयर बजार। म सेयर बजार सुन्दर छ। अब जस्तो यो संसारमा तपाईँ लिगल्ली रूपमा यदि राम्रो पैसा कमाउन चाहनुहुन्छ भने, छोटो समयमा प्रगति गर्न चाहनुहुन्छ, आर्थिक हिसाबले अगाडि बढ्न चाहनुहुन्छ भने एउटा रहेको छ सेयर बजार र त्यसपछि अर्को रहेको छ बिमा अभिकर्ता यानि कि लाइफ इन्सुरेन्स एजेन्ट। यो दुईवटा माध्यमबाट चाहिँ हामीले छोटो समयमा मोटो रकम चाहिँ कमाउन सकिन्छ, त्यो पनि लिगल्ली। र यो दुवैवटा सेक्टरमा चाहिँ हामीले नेपाल सरकारलाई राम्रो इन्कमको राम्रो पर्सेन्ट चाहिँ ट्याक्स तिरेरै पनि राम्रो आम्दानी गर्न सकिन्छ। र त्यसमा पनि अब यो सेयर मार्केटको कुरा गर्ने हो भने चाहिँ बियरिस मार्केटको चरण चाहिँ सकिने चरणमा रहेको छ र बुलिस यात्रा तय गरिरहेको अवस्था छ अहिले चाहिँ। होला सर्ट टर्ममा केही दिनको घटाइ निरन्तर रूपमा रहिरहेको छ अथवा 3 दिनको बढाइपछि आज चाहिँ डबल डिजिट यानि कि 21 अङ्कले मार्केट घटेको छ। तैपनि यो मार्केटलाई चाहिँ बुलिस मार्केटको रूपमा नै हेरिएको छ र अब चाहिँ सेयर मार्केटको लागि चाहिँ उपयुक्त वातावरणहरू पनि बन्दै आइरहेको छ। किन भन्दाखेरि ब्याङ्कमा चाहिँ तरलता यानि कि लगानी गर्नको लागि चाहिँ पैसो चाहिँ धेरै मात्रामा रहेको छ, जसले गर्दाखेरि सेयर बजारको लागि यो चाहिँ राम्रो सङ्केत हो। र त्यो सँगसँगै के छ त भन्दाखेरि सेयर बजार बढ्नको लागि चाहिने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ ब्याजदर। ब्याजदर निकै नै कम रहेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब ब्याजदर कम भएपछि चाहिँ ब्याङ्कतिर ब्याज कम आउने भएपछि चाहिँ मान्छेहरू चाहिँ सेयरतिर चाहिँ लगानी गर्ने क्रम चाहिँ रहन्छ, जसले गर्दा पनि सेयर बजारको लागि सुनौलो दिनहरू आइरहेको छ। र यस्तै यो सेयर बजारमा यो बुलिस चक्र सुरुवात भएको अवस्थामा चाहिँ हामीले चाहिँ बोनस सेयर अनि राइट सेयर र यस्ताहरू चाहिँ खायो भने चाहिँ यो समयमा चाहिँ हामीलाई फाइदाजनक नै हुनेछ, जसले गर्दा पनि हामीले चाहिँ यो समयमा डिभिडेन्ड राम्रो दिने कम्पनीहरू र आगामी वर्ष नै राम्रो ग्रोथ गर्ने कम्पनीहरूको चाहिँ डिभिडेन्ड खायो भने अझ राम्रो हुने देखिन्छ। र नेप्सेमा चाहिँ यो एमएसिडीले चाहिँ बाई सिग्नल दिने तयारी गरेको गरेको देखिन्छ। हिस्टोग्राम लाइन चाहिँ नेगेटिभ लाइनमा घट्दै गइरहेको देखिन्छ र यसले चाहिँ मिनिमम पनि 2674-75सम्म चाहिँ पुग्नुपर्ने अवस्था देखिन्छ। र भोलि चाहिँ बिदा रहेको छ, यसको पर्सिको दिनदेखि चाहिँ बढ्नुपर्ने अवस्था देखाउँछ यो हिस्टोग्राम लाइनले। र त्यसमा पनि अर्को के छ त भन्दाखेरि यो नेप्सेलाई मात्रै नहेरिकन चाहिँ हामीले चाहिँ सेक्टर वाइज रूपमा र स्टकहरूलाई पनि हामीले हेऱ्यौँ भने चाहिँ अझ राम्रो देखिन्छ। र यसमा चाहिँ हामीले चाहिँ अहिले सर्ट टर्म 2-4 दिन अथवा हप्ता 10 दिन 10-15 रुपियाँ केही घटबढ हुन सक्ला, तर लङ टर्मको हिसाबले सोच्ने हो भनेदेखि चाहिँ यो सेयर बजार चाहिँ माथि नै जाने अवस्था रहेको छ। माथि नै जाने भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले चाहिँ सस्तोमा सेयरहरू किनेर चाहिँ थुपार्ने समय रहेको छ। र त्यसमा हेर्ने हो भने कम्पनी यसमा कस्तो छ त भन्दाखेरि माइक्रो फाइनेन्स लघुवित्तको सेक्टर अझ राम्रो देखिएको छ। र त्यसमा पनि केही स्टकहरू हेर्ने हो भने डिडिबिएलले चाहिँ एमएसिडीले बाई सिग्नल दिएको रहेछ, आज 3 दिन भएछ। र त्यो सँगसँगै यसको चाहिँ